हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज म हजुरहरूको सामु बिरयानी लिएर आएको छु है। चिकन बिरयानी अनि अन्डा, बोइल अन्डा अनि चिकन तन्दुरी एक पिस मात्र लिएको छु। यहाँनिर छ मलाई किम्ची है। किम्ची भने बिरयानीसँग किम्ची किन ल्याएको भन्नु होला, किनभने बेबीहरूको लागि पनि त चाहिन्छ नि त बिरयानी, त्यही भएर मैले पिरो हालेको छैन बिरयानीमा, त्यसैले मैले किम्ची ल्याएको छु पिरो खानको लागि। पिरो राखेको थिइनँ नि त, त्यसैले। यहाँनिर छ रायता, यहाँनिर छ रोज मिल्क है। हल्का किम्ची खाएपछि पिरो पनि हुन्छ तातो, अनि रोज मिल्क लिएको छु त्यसको लागि। त्यही नै हो। यहाँनिर छ मासुको पिस देखिहाल्नु भयो है त। म अब सुरु गर्छु, इन्जोय गर्नु होला है मेरो भिडियो हेरेर भन्न चाहेँ। एकदम तातो छ, तातो। खाएँ है त। एकदम टेस्टी है। मेरो श्रीमानज्यूले बनाउनु भएको एकदम मिठो। साह्रै मिठो, धेरै भोक लागेर पनि एकदम मिठो लाग्यो। खाएँ है त यो पनि। रोज मिल्क चाहिँ एकदम मेरो फेभरेट है। यो किम्ची भने के को भनेर सोध्नुहुन्छ भने, यदि सोच्नुहुन्छ भने यो मैले घरमै बनाएको बन्दकोपीको है। अब यहाँ त कोरियन त्यो किम्ची बनाउने सागहरू पाउन त अलिक गाह्रै छ होइन, त्यही भएर मैले खान मन लागेर घरमै गोपीको पत्ताबाट बनाएको, एकदम मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नु होला है। बिरयानीको पिस है यो चाहिँ।
फाइनली खान सक्यो है। एकदमै मिठो थियो मेरो श्रीमानज्यूले बनाउनु भएको बिरयानी, अनि त्यसपछि तन्दुरी होइन, रायता सबै उहाँले बनाउनु भएको एकदमै मिठो थियो। उहाँलाई त क्यामेरा पछाडि पनि thank you भन्न सक्छु, त्यही पनि एकचोटि यहाँबाट पनि thank you, thank you, thank you so much है। एकदमै मिठो अनि भोक लागेको बेलामा एकदम मिठो भयो है। फेरि पनि हुन्छ, अब यही भन्दा म बिदा हुन्छु। बाई बाई। जुठो हाँससँग भयो। Bye bye.